नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 81 रोल्पा पुग्दा काठमाडौँ र रोल्पा दुवै दङ खायो। अझ रोल्पा जानु अगाडि दाहालले मलाई बङ्कर भित्र सुत्न मन लागेको छ भन्दा त सारा मानिसहरूले दङ खाए कि प्रचण्डलाई के यस्तो सनक चढेको होला। राजधानीमा संविधान निर्माणको गहन बहस चलिरहेका बेला अध्यक्ष प्रचण्ड दाङ हुँदै सोमबार रोल्पाको होल्लेरी पुगे र त्यहाँबाट गाउँ गाउँको यात्रा गरे। युद्ध सुरु गर्दा 2052 साल फागुन 1 गते आक्रमण गरेको होलेरी चौकीको अवलोकन गरेर उनी सदरमुकामबाट 24 कोस पश्चिमतर्फको राङसी गाविसस्थित रामकोट डाँडा पुगेर युद्धकालको सम्झना गरे। त्यस्तै 2061 सालमा हेडक्वार्टर बनाइएको रणबहादुर घरती मगरको घर पुगेर दाहालले आफू सुतेको कोठा र भान्सा हेरे, जुन घरमा उनी 2061 सालदेखि बसेका थिए र 62 साल फागुन 1 गते उनले त्यो घर छाडेकै दिन नेपाली सेनाले हेलिकप्टर मार्फत घरतीको घरमा आक्रमण गरेको थियो। त्यसपछि उनी रोल्पाको माडीचौर हुँदै सदरमुकाम लिवाङ पुगेर काठमाडौँ फर्किएका छन्। कंग्रेस एमालेसँग संविधान निर्माणबारे द्वन्द्व बढेपछि दाहाल रिफ्रेस हुन रोल्पा त पुगे, तर उनले रोल्पामा पनि असहज स्थितिको सामना गर्नु पर्यो। रोल्पा पुग्दा दाहाललाई शहीद, बेपत्ता र घाइते परिवारका आफन्तले आफूहरूले राहत नपाएको स्वाभाविक गुनासो गरे। रोल्पा त्यो जिल्ला हो जहाँ माओवादी युद्धकालमा 1000 भन्दा बढीको ज्यान गएको छ। युद्धकालमा सेना प्रहरी र माओवादी दुवैतर्फबाट भएको मानवीय र भौतिक क्षतिको गहिरो घाउ अझै निको नभएको भनी रोल्पालीले केही अघि हामी सामु व्यक्त गरेका पीडा आजको पावर न्युजमा।
संविधानमा सहमति नभएका विषयमा सहमतिका लागि संवाद तथा छलफल गर्नुपर्ने समयमा एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एकाएक रोल्पा पुगेपछि चर्चा र आलोचना दुवै भयो। औपचारिक र पूर्व निर्धारित कार्यक्रम भन्दा पनि एकाएक दाहाल रोल्पा पुगेपछि राजनैतिक वृत्तमा दाहालको आलोचना बढी भइरहेको छ। यसबारे स्थानीय समेत विभिन्न खालका अड्कल काटिरहेका छन्। कतिले राजनैतिक विचलन त कतिले नयाँ ऊर्जाका लागि माओवादीको जन्मथलोमा प्रचण्ड फर्केको हुन सक्ने अनुमान लगाए। यता राजधानीमा भने अन्य दलका नेताहरूले समेत यस्तो बेलामा भ्रमण नभई संवादमा आउन आग्रह गरेका थिए। 2 वर्षपछि रोल्पा पुगेका प्रचण्डले तत्कालीन माओवादीले सुरुमा आक्रमण गरेको रोल्पाको होलेरीबाट यात्राको सुरुवात गरेका थिए। युद्धकालीन समयको झझल्को दिने गरी दाहाल रोल्पाका गाउँ गाउँ घुमेका थिए भने स्थानीय शहीद परिवार, घाइते, अपाङ्ग कार्यकर्तालाई भेट गर्न भ्याए। सदरमुकामबाट निकै दुर्गममा रहेका र युद्धका बेला माओवादीले आश्रय लिएको ठाउँमा दाहाल, ए माओवादी महासचिव कृष्णबहादुर महरा, पूर्व कमान्डर नन्दकिशोर पुनसहित पूर्व डेप्युटी कमान्डरहरू वर्षामान पुन, चन्द्रप्रकाश खनाल र पूर्व डिभिजन कमान्डर महेन्द्र बहादुर साई र धनबहादुर मास्के सहित पुगेका थिए। दाहाल रोल्पाको सदरमुकामबाट 24 कोस उत्तर पश्चिमको राङसी गाउँ स्थित रामकोट डाँडामा समेत पुग्न भ्याए। रोल्पाको सदरमुकाम लिवाङ आएर सम्बोधन गरेर आजै उनी राजधानी फर्केका छन्। उनले भेटका क्रममा आफू असहज अवस्थामा रोल्पा आउने गरेको बताएका थिए। यद्यपि रोल्पामा प्रचण्डको यात्रा त्यति सुखद भने हुन सकेन। उनले भ्रमण गरिरहँदा शहीद परिवारले पार्टीले सबै कुरा भुलेको भन्दै गुनासो गरेका थिए। 10 वर्षे जनयुद्धको समयमा परिवारको सदस्य गुमाएका रोल्पालीले आफन्तको बलिदानको मूल्य पार्टीले चुकाउन नसकेको भन्दै आलोचना गरे। प्रचण्डसँग शहीद परिवार, बेपत्ता परिवार, घाइते अपाङ्गहरूले पछिल्लो समय पार्टीको आन्तरिक तथा बाह्य प्रस्तुतिप्रति असन्तुष्टि जनाएका हुन्। अझ नेपालमा सबैभन्दा बढी द्वन्द्व पीडित भएको जिल्ला रोल्पाको स्थानीय पीडितहरूले भने राहत नपाएको गुनासो पोखेका छन्। 1000 भन्दा बढीको ज्यान गएको रोल्पामा सबैले राहत पाउन सकेका छैनन्। उनीहरूले आफ्नो अवस्थाबारे माओवादी र सरकार दुवै गैर जिम्मेवार बन्दै आएकोमा आक्रोश पोखिरहेका छन्। उनीहरूले दैनिकी धान्न समेत गाह्रो भइरहेको भन्दै समस्या समाधानतिर ध्यान दिन सुझाव दिएका थिए।
देशमा माओवादी जन्मेको 18 वर्ष भयो र यही माओवादीले शान्तिपूर्ण राजनीतिमा फर्केको 7 वर्ष पुरा भयो। तर पछाडिका यी वर्षहरूलाई फर्केर हेर्दा अनुभूति हुने उपलब्धि जनतामा पुगेको छैन। राज संस्था ढाल्नु, अन्तरिम संविधानले देश लोकतान्त्रिक सङ्घीय गणतन्त्र भनी उल्लेख गर्नु, धर्मनिरपेक्षता, राजनीतिक र सामाजिक चेतना बढेको भनिनु स्वाभाविक गतिशील विषय भन्छन् मानिसहरू र यी विषय अझै संस्थागत हुन सकेको छैन। रोल्पा एउटा त्यस्तो जिल्ला हो जहाँ द्वन्द्वको समयमा कुनै न कुनै प्रकारको चोट पाएका नागरिकहरू भेट्न गाह्रो छैन। कुनै पनि व्यक्ति वा समुदाय छैन जसले द्वन्द्वको प्रत्यक्ष मार नपरेको होस्, आफन्त नगुमाएको, अङ्गभङ्ग नभएको वा बेपत्ता नपारिएको होस्। तर पछिल्लो समय माओवादी शान्तिपूर्ण राजनीतिमा आए पनि राज्यले राहत मार्फत उनीहरूलाई न्याय गर्न सकेको छैन र यसको ठूलो पीडा सहिरहेका छन् उनीहरू। जिल्लामा अहिले 15,426 जना द्वन्द्व पीडितको निवेदन छ, जसमध्ये 11,065 को सिफारिस गरी पठाइएको छ भने आर्थिक वर्ष 2069-70 सम्म 4,687 जनाले राहत प्राप्त गरेका छन्। आर्थिक वर्ष 2070-71मा 220 जनाले राहत प्राप्त गरेको स्थानीय शान्ति समितिले जनाएको छ। निवेदन परेको मध्ये 1027 जना मृतक र सिफारिस गरेर पठाइएका 904 जना मृतक मध्ये राहत पाउने 946 छन्। निवेदन परेका बेपत्ता 106 मध्ये 33ले राहत पाएका छन् भने घाइतेतर्फ 774 मध्ये 595 जनाले राहत पाएका छन्। घाइते उपचारका लागि सिफारिस गरिएका 227 जनाले भने राहत पाउन सकेका छैनन्। उपचार खर्च नपाएपछि घाइतेहरू जिउमा गोली तथा बारुदका छर्रासहित जीवन जिउन बाध्य भएका छन्। त्यसमा बालबालिकाहरू समेत रहेका छन्।
शारीरिक रूपमा
शारीरिक रूपमा तपाईँको अलि डिस्टर्ब भइरहेछ होइन, कुनै शरीरलाई अलि पहिलेको भन्दा अलि गाह्रो भइरहेछ।
कस्तो कस्तो हुन्छ, के के हुन्छ?
अलि धेरै अध्ययन गर्दा होइन, धेरै कुराहरू सोच्दाखेरि टाउको दुख्छ होइन, अलि बाटोमा हिँड्दा होइन धेरै लामो दूरीको यात्रा हिँड्यो भने खुट्टा दुख्छ होइन, खुट्टामा पनि लागेको छ। त्यसपछि मानसिक रूपले पनि अलि अस्वस्थै छु।
अनि अब राहत वितरण पनि भयो होइन, तपाईँहरूलाई राहत प्रक्रियामा चाहिँ छुट्याइएको हो गाउँबाट
हजुर, गाउँबाट
कि सिफारिस नै भएन?
सिफारिस नै भएन, कुनै जानकारी भएन हामीलाई।
ए, तपाईँहरूले पनि जानकारी गराउनु भएन है?
हजुर, हामीले पनि एकचोटि त आएका थियौँ जिल्लामा, कुनै केयर भएन हामीले।
ए, जिल्लाले त्यति वास्ता गरेन।
हजुर, वास्ता भएन।
अनि के गरिदिनु पर्यो खासमा भन्नुहोस् त, तपाईँहरूले के गरिदिनु पर्यो अब?
हजुर, हामीलाई सबभन्दा त पहिले उपचार हुनु पर्यो होइन, हाम्रो शारीरिक अवस्था ठिक होस् होइन, हामी सबै यही चाहन्छौँ। र थप अब हाम्रो होइन आर्थिक स्थिति कमजोर भएका कारण होइन पहिले पनि अब खर्च लागिसकेको छ होइन, त्यसबाबत ऋण पनि छ, अलिअलि पर्दा खर्च होइन, दैनिक गुजारा चलाउनु पनि अलि धौधौ परिरहेको छ हामीलाई। त्यसकारण हामीलाई राहत पनि अब अरूले पाइरहेका छन् अरू जिल्लाहरूमा होइन, हामी जस्तै यस्तै द्वन्द्व पीडितहरूले हामीलाई पनि केही राहत मिल्छ कि भनेर हाम्रो जिल्लासम्म आएका छौँ।
घरमा चाहिँ हामीहरूलाई सरकारले पैसा पनि दिएको छैन र घरमा हामीहरूलाई मुली मान्छे नहुँदा, बुवा नहुँदा हामीहरूलाई पढ्न धेरै गाह्रो भइरहेको छ र हाम्रो घरमा धेरै समस्याहरू आउँछ। घरको मुली मान्छे नहुँदा हामीहरूलाई धेरै गाह्रो भइरहेको छ। छात्रवृत्ति चाहिँ पाएको छैनौँ, कहिलेकाहीँ पाउँछौँ र हामीहरूलाई त्यतिले मात्र हुँदैन। हामीहरू बढी क्लास चढ्दाखेरि हामीहरूलाई रातको धेरै समस्या परिरहेको छ। सरकारले हामीहरूलाई रोजगारीको व्यवस्था पनि गरिदिनुपर्छ र रातको व्यवस्था पनि गरिदिनुपर्छ।
द्वन्द्वकालमा बाबुआमा गुमाएका टुहुरा बालबालिकाले समेत अझैसम्म राहत पाउन सकेका छैनन्। घरका अभिभावक नै गुमाएपछि लालन पालन र पठन पाठनमा समस्या भोग्दै आएका बालबालिका समेत राहतविहीन हुँदा उनीहरूको भविष्य नै अन्यलमा परेको छ। निवेदन परेका मध्ये 241 जना टुहुरा बालबालिका मध्ये अहिलेसम्म 180 जनाले राहत पाएका छन् भने 61 जना राहतको आशामा बसिरहेका छन्। राज्यले बेलैमा सम्बोधन गर्न नसक्दा उनीहरूको अवस्था थप नाजुक बन्दै गएको छ। त्यस्तै अपहरणमा परेका 1984 जना मध्ये अहिलेसम्म 201 जना मात्रै राहतको नजिक पुगेका छन्। विस्थापित भएका 4071 निवेदन मध्ये 1941 जनाले मात्र राहत पाएको बताएका छन्। यता द्वन्द्वकालमा भौतिक संरचना ध्वस्त भएका, सम्पत्ति लुटिएका र कैद हिरासतमा बसेकाहरूले भने अझैसम्म कुनै राहत पाएका छैनन्। निवेदन दिएको भए पनि राज्यबाट कुनै प्रक्रिया अगाडि बढ्न नसक्दा 6266 जना राहतबाट वञ्चित हुनु परेको छ।
समस्या त घरमा अब पहिला त्यत्रो वर्षसम्म बारी बाँझो भए, घरका अब आय स्रोतका लालो बालो सब हिनामिना भए, घरमा बस्न पाइएन। त्यही बेला आर्थिकको कमी भयो, आम्दानी स्रोत घट्यो। त्यसपछि अब आम्दानी स्रोत घटे पनि अब बिरामी लागेपछि उपचार गर्नु पर्यो। अनि पछिका पिँढीहरूले पढ्नु लेख्ने बेला आर्थिक चाहियो, खाना चाहियो, अब सबै चिज अब पहिलेबाट गरेर आएको हुने छ। अब त्यो द्वन्द्वको कारणले सबै चिजको अभाव छ। अब त्यो 3 लाख त के हुन्थ्यो र, अब आज सक्यो भोलि सक्यो सिद्धिसक्यो। अब केही न केही गर्छ कि भन्ने आशा थियो। अब आजसम्म अब यथार्थ त्यस्तै छ। अब दिए हुन्थ्यो, अब केही न केही हेरे हुन्थ्यो भन्ने आशा त हो। अब सरकारले अब केही न केही अब गएको ज्यान उठेर आउने त कुरा भएन, जो सर जाने ज्यान त गइयो, तर त्यही द्वन्द्वको स्थितिमा बगेको सम्पत्ति आर्थिक कमी भएको छ। त्यस्तै त्यही हाम्रो आर्थिक हिनामिना भएको बेला हामीले अब अहिले पैसाको समस्या परिरहेको छ, औषधि गर्ने उपचार गर्ने पैसै छैन। अनि अब रोग लागिसकेपछि त उपचार त नगरी नहुने बाध्यता हुन्छ। अब बिना पैसा उपचार गर्नु गएर नि भएन। अब बच्चा बच्चीहरूले अब त्यस्तो द्वन्द्वको बेला पढ्न पनि पाएनन्। अब पढ्न नपाएपछि आजकल अब केही न केही नोकरी जागिर गर्ने कुरा पनि भएन। अब पहिलेदेखि सानो क्लासदेखि पढ्न नपाएपछि पढाइ सप्रिँदो रहन्छ। अब पछि गएर एसएलसी गर्नै गाह्रो हुने, अब पढ्न सक्ने क्षमतै भएन। त्यही भएर अब आर्थिकको कमी हो सबैभन्दा। अब आर्थिकमा सरकारले हेरेर ठिकै हुन्थ्यो भन्ने जस्तो लाग्यो।
समस्या त थुप्रै छ होइन। अब स्कुल पनि बनाउनु पर्ने छ, अनि एउटा नजिकै खोलामा पुल पनि नाजुक छ, त्यो अहिले तत्कालै मर्मत गर्नुपर्ने छ। यसमा चाहिँ कसैले सहयोग गरेपछि दाताहरू भेटेपछि सजिलै हुन्थ्यो। अनि द्वन्द्व पीडितहरूको स्थिति त उही जस्ताको तस्तै छ, के होला,
कुनै परिवर्तन भएको छैन।
परिवर्तन त्यस्तो खासै भएको छैन।
उनीहरूको अपेक्षा के छ जस्तो लाग्छ तपाईँलाई?
अपेक्षा त अर्कै थियो, त्यहाँ अर्कै भइदियो, अब के भन्ने, भन्न नसकिने अवस्था।
श्रीमानलाई अब देख्नु पर्यो र अब श्रीमान अब देख्नु छैन, अब मर्या बाँच्या केही थाहा छैन। अब त्यति लापत्ता भन्ने छ र अब यहाँ मलाई छोराछोरी गर्ने त अब धौ भइरहेछ। अब कोहीले हेर्ने कुरा छैन। अब माथिबाट अब सरकारले 10 लाख दिने भने अब त्यो दिया पनि छैन, त्यो 3 लाख मात्र दिएछ। 3 लाख दियामा 25,000 उही माथि पार्टी कार्यालयमा राखेको छु, त्यो पाएको छैन। अब छोरीलाई कसरी पढाउने भन्ने अब समस्या मलाई त्यही छ।
निवेदन दिएका मध्ये सिफारिस भएर गएकाहरूले अझै पनि 7,000को हाराहारीमा राहत बुझ्न बाँकी छ। द्वन्द्वको उद्गम थलो नै अझै द्वन्द्व पीडितको आधारभूत राहतको अवस्थाबाट टाढा छ। राज्यले सबैको पहिचान गर्न नसक्दा र भएकाहरूलाई पनि राहत पुर्याउन नसक्दा समस्या जस्ताको त्यस्तै छ।
दर्शकहरू, माओवादी युद्धकालमा ज्यान गुमाएकाको आफन्तको पीडा अहिले पनि उस्तै छ। रोल्पाको गाउँ गाउँ बसेर युद्ध गरेका नेताहरू काठमाडौँमा प्रधानमन्त्री र मन्त्रीहरू भए, तर उनीहरूको पीडाको एक रति पनि सम्बोधन भएन भनी उनीहरू गुनासो गरिरहेका छन्। रोल्पालीले कुनै राहत नपाएका बारे पोखेका गुनासोमा स्थानीय प्रशासनको भनाइसहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ। माओवादी युद्धको आधारभूमिको रूपमा रहेको रोल्पा र त्यहाँका द्वन्द्व पीडित नागरिकले राहत नपाएका विषय छ आज। र अब बाँकी सन्दर्भ।
युद्धका बेला रोल्पाको थवाङ, जेलवाङ, कुरेली, दवाङ, गाम, मिरुल, गुम्चाल लगायतका ठाउँ सबैभन्दा पीडामा परे। जेलवाङमा मात्रै एकै गाउँका 73 जनाले ज्यान गुमाए भने थवाङका 34 जनाले ज्यान गुमाएका छन्। रोल्पाको गाउँ गाउँमा यस्ता पीडा र छटपटी छन्। रोल्पामा श्रीमान गुमाएका 323 जना एकल महिला छन्, तर पनि उनीहरूको पीडा सम्बोधन हुन सकेको छैन। पटक पटक रोल्पाका नागरिकहरूले आफ्ना पीडाहरू सम्बोधन गर्नका लागि आवाज उठाइरहे पनि सरकारी तौरबाट यो सुनवाई भएकै छैन। रोल्पामा मृत्यु हुने, घाइते हुने र अपाङ्ग हुनेहरूको संख्या निकै ठुलो छ। कुनै न कुनै प्रकारको द्वन्द्वको घाउ बेहोर्ने परिवार निकै ठुलो छ रोल्पामा। त्यसैले पनि उनीहरूको पीडा सम्बोधन हुनुपर्ने स्थानीय मानव अधिकार कर्मी खेम बुढा बताउँछन्।
कुरा त सशस्त्र युद्धको क्रममा को कति चाहिँ प्रभावित भयो अथवा को पीडित भयो भन्ने कुराको सत्यको अन्वेषण गरिनु पर्थ्यो र सत्यको अन्वेषण गरिसकेपछि ती पीडितहरूका आवश्यकताहरू के हुन् र तिनलाई के कस्ता परिपूरणको व्यवस्था गर्न जरुरी छ भन्ने कुराको राज्यलाई चाहिँ सिफारिस गरिनु पर्थ्यो। त्यसको आधारमा चाहिँ पीडितहरूको आवश्यकताको आधारमा कतिपयको चाहिँ नि रोजगारीका कुरा होलान्, कतिपयका चाहिँ नि निःशुल्क शिक्षा स्वास्थ्यका कुरा होलान्, कसैको चाहिँ उनीहरूको चाहिँ पुनर्मिलनका कुरा होलान् अथवा कुनै कसैको चाहिँ साइको काउन्सिलिङ परामर्शको कुरा होला, यावत कुराहरू हुन सक्थे। तर चाहिँ यहाँ उल्टो के भयो त भन्दाखेरि चाहिँ जो द्वन्द्वको क्रममा आफ्नो परिवारको सदस्य गुमाएका छन्, अङ्गभङ्ग भएका छन्, तिनका चाहिँ ती मृत्युले गर्दाखेरि चाहिँ मुलुकमा चाहिँ परिवर्तन सम्भव भएको छ, राजतन्त्र समाप्त भएको छ, गणतन्त्रको उदय भएको छ। यो परिवर्तनको समयमा चाहिँ उनीहरूले चाहिँ परिवर्तनको अनुभूति गर्न सकिरहेका छैनन् र त्यो अनुभूति गराउने प्रयास गरिएको छैन। खालि सरकारले के गर्यो थियो भन्दा गल्ती कहाँनिरबाट भयो भन्दाखेरि बेपत्ता छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग गठनै भएन, जसले गर्दाखेरि को पीडित हो भन्ने कुराको सत्यको पहिचानै भएन र सत्यको पहिचान नभइसकेपछि पीडित को हुन् भन्ने कुरा यकिन नभइसकेपछि तिनका आवश्यकता के हुन् भन्ने कुराको पनि यकिन भएन र त्यसले गर्दाखेरि उनका आवश्यकतामा केन्द्रित चाहिँ परिपूरणको काम भएन, त्यसले गलत बाटो भयो। र अर्को कुरा गम्भीर गल्ती कहाँनिर भएको छ भन्दा नेपाल सरकारले चाहिँ अन्तरिम राहतको चाहिँ नि व्यवस्था गर्नको निम्ति चाहिँ जिल्ला प्रशासन कार्यालयमा अथवा गृह मन्त्रालयमा सिधै शान्ति मन्त्रालयमा चाहिँ पीडितले चाहिँ निवेदन दिने, यो त गलत भयो नि। ऊ पीडित भएको छ, उसको चाहिँ युद्धको क्रममा दुवै पक्षबाट चाहिँ पीडित भएको छ, अनि उसैलाई चाहिँ ल को पीडित भयो चाहिँ तिमीहरू निवेदन पेश गर्न आऊ भनेर चाहिँ त्यो चाहिँ विज्ञापन खोल्नु चाहिँ गलत हो। त्यो चाहिँ सिद्धान्त त एकदमै गलत थियो। त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि टाठाबाटाहरूले चाहिँ निवेदन दिन आए र साँच्चै वास्तविक द्वन्द्व पीडितले चाहिँ निवेदन दिन नआएको स्थिति हो। त्यसले गर्दाखेरि कतिपय द्वन्द्व पीडितको पहिचान पनि भएको छ र कतिपय गैर द्वन्द्व पीडितले चाहिँ पनि चाहिँ सूचीकृत भएर राहत पाइरहेका छन्। त्यसले गर्दा त्यो सुरुवात अथवा प्रक्रिया नै गलत भएको कारणले त्यसो भएको छ।
द्वन्द्व पीडितको पहिचान समेत कतिपय ठाउँमा गलत रूपले भएको छ। यसकारण पनि गैर द्वन्द्व पीडित र टाठा बाटाले फाइदा उठाइरहेका छन्। कतिपय अवस्थामा राजनीतिक रूपमा नजिक रहेकाहरूले त्यसको फाइदा लिइरहेका छन् र यसबारे शान्ति समितिका संयोजक घनश्याम आचार्य भन्छन्,
पीडितको अवस्था हेर्दाखेरि एकदम नाजुक अवस्था छ र सरकारले द्वन्द्व पीडितहरूको लागि केही राहतहरू लियो, तर पनि ती राहतहरू भनेको के छ भने जो शक्तिशाली छ, जो सत्ताको नजिक छ, ती मान्छेहरूले जुन राहतहरू पाएका कुराहरू र जो अलिकति निर्बलियो छ र ऊ सत्ताको नजिक छैन त्यो मान्छेहरूले अहिले पनि राहत नपाएका कुराहरू छन्। र कतिपय वास्तविक द्वन्द्व पीडितहरूले नपाएर कतिपय अवास्तविक द्वन्द्व पीडितहरूले पनि पाएको अवस्था छ। र यो खास गरी के छ भने माथि कार्यदलमा पनि त्यो आफ्ना मान्छेहरूलाई बढी निर्णय गराएका कुराहरू देखिन्छ। कतिपय द्वन्द्व पीडितहरू जुन अपाङ्ग कुराहरू छन्, कान नसुन्ने भन्ने खालको कुरा छ, पूर्ण रूपमा नसुन्ने भन्ने छ, तर अब मजाले कान सुन्ने मान्छेहरू छन् भने कतिपय के छ नि हिँड्नै नसक्ने भन्ने छ, हिँडेर राहत लिन आउने कुराहरू छन्। त्यसले गर्दाखेरि के छ भने वास्तविक द्वन्द्व पीडितहरूले राहत नपाएर अवास्तविक द्वन्द्व पीडितहरूले बढी पाएको अवस्था छ। र अर्को कुरा के छ भने द्वन्द्व पीडित को हो को होइन भन्ने खालको छुट्याउन पनि अप्ठ्यारो अवस्था आइसक्यो। किनभने गाविसमा निवेदन दिन्छन्, गाविसले सबै द्वन्द्व पीडित भनेर दिइराखेको अवस्था भने सत्य तथ्य कुराहरू पत्ता लगाउनै गाह्रो छ। र अहिले पनि राज्यको एउटा डाटाहरू फरक छ र मानवाधिकार सङ्घ संस्थाहरूको डाटा नै फरक छ। त्यसले गर्दाखेरि अहिले पनि के छ भने कति मान्छे द्वन्द्व पीडित हुन् भन्ने खालको यकिन गर्न अप्ठ्यारो छ। त्यसले गर्दाखेरि मलाई के आशा छ भने अब सत्य निरूपण तथा मेलमिलाप आयोग गठन हुने क्रममा छ, गठन भयो र साँच्चै त्यो आयोगले द्वन्द्व पीडितहरू को बारेमा विस्तृत रूपमा खोज तलासी गर्यो र क्षतिपूर्तिका लागि अगाडि बढ्यो भने पक्कै त्यसपछि बल्ल एउटा खाका आउन सक्छ। अहिले त के छ भने बिरामी भएर मरेका मान्छेहरू, रुखबाट लटेका मान्छेहरू, माछा मार्न गएको बेला माछा मार्ने क्रममा विस्फोटक पदार्थ पड्काएर मरेका मान्छेहरूले पनि राहत पाएको अवस्था देखिन्छ।
जिल्ला प्रशासन मार्फत राहत वितरण गर्ने गरिएको भए पनि यसको प्रक्रिया निकै फितलो छ। तल्लो तहमा गाविस मार्फत सिफारिस गर्ने हुँदा पहुँचका आधारमा मात्र पर्ने गरेका छन् र वास्तविक पीडितहरू सधैँ पीडामा परिरहेका छन्। यसबारे प्रमुख जिल्ला अधिकारी लुकबहादुर छेत्री भन्छन्,
यदाकदा गुनासो नआएको होइन, तथापि यहाँ म पनि भर्खर आएको छु। अब आइसकेपछि थप सिफारिस भएको अवस्था पनि छैन। हिजो विगतका कुराहरूमा चाहिँ गुनासो कहीँ आएको छ, त्यस्तो चाहिँ कहीँ कतै भेटियो हामीले चाहिँ त्यसलाई अरू छानबिन गर्ने, त्यसलाई चाहिँ वास्तविकले पाउनुपर्छ र गैर पीडितले चाहिँ पाउनु हुँदैन। त्यसले गर्दाखेरि अरू चाहिँ त्यस्तोलाई निरुत्साहित गर्नुपर्छ। वास्तवमा हामीले वास्तविक द्वन्द्व पीडितलाई नै हामीले फोकस गर्नुपर्छ। गैर द्वन्द्व पीडितले पाएको रहेछ भने पनि हामीले त्यस्ता पत्ता लगाएर तिनीहरूलाई निरुत्साहित गर्ने, कारवाही गर्ने हामी गर्दछौँ। अहिले हामीलाई त्यस्तो चुनौती भन्दा पनि अब विविध खाले तपाईँले भने जस्तो धेरै निवेदनहरू चाहिँ प्रभावित अप्रभावितले दिएको हुन सक्दछ। त्यसलाई चाहिँ हामीले यकिन गर्न त्यस्तो साह्रै ठुलो चुनौती छैन। तथापि जस्तो सञ्चारकर्मी, अब राजनीतिक दल, नागरिक समाज सबैको चाहिँ सहयोग चाहिँ इमान्दारीपूर्वक सहयोग चाहिन्छ। अब चाहिँ आफ्नो मान्छे हो भन्दैमा चाहिँ यो पीडित नभएकोलाई पनि पीडित हो भन्ने चाहिँ एउटा संस्कृति हामीले यहाँ यो जिल्लाको मात्रै होइन, अन्यत्र पनि विगतका चाहिँ सुरुवातका दिनहरूमा त्यो भयो। तथापि अहिले पछि आएर वास्तविक को को होइन भन्ने कुरामा चाहिँ फेरि अरू चाहिँ इमान्दारीपूर्वक लाग्नुपर्छ भन्ने सबैमा त्यो भाग हामीले पाएका छौँ र चाहिँ भोलिका दिनमा त्यस्तो पुनरावृत्ति हुँदैन। यदि कोही कसैले चाहिँ हिजोका दिनमा त्यसरी चाहिँ ढाँटेर उछलेर केही लिएको अवस्था रहेछ भने पनि त्यसलाई फिर्ता गर्ने, कारवाही गर्ने काम चाहिँ हुन्छ।
रोल्पाका वास्तविक पीडितहरूलाई सरकारले उचित राहत दिनुपर्छ। सरकारले द्वन्द्वको घाउ बिर्साउने हो भने पीडितहरूलाई न्याय दिन जरुरी छ।
ए माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रिफ्रेस हुन रोल्पा पुग्नु कुनै ठूलो विषय होइन। जति रोल्पालीको पीडा छ र जब जब प्रचण्ड रोल्पा पुग्छन् यसै घटनाले रोल्पालीको मनमा द्वन्द्वको घाउ बल्झाउने गरेको उनीहरूको प्रतिक्रिया छ। त्यसैले प्रचण्ड त रिफ्रेस हुन रोल्पा जान्छन्, रोल्पाली चाहिँ प्रचण्ड आएपछि घाउका पाप्रा उप्किएको ठान्छन्, पुरानो घाउ झन दुखेको ठान्छन्। किनकि माओवादी युद्धलाई रोल्पाले जति रगत चढाएको छ त्यसको बदलामा रोल्पा रोइरहेको छ। आज पनि देशको शान्तिमा पनि शान्ति छैन रोल्पामा। यति आजको power news. TV journalist Rohit केसीलाई धन्यवाद। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।